Stars, I'm a fool for your love.
यो चाहिँ असेर्की है, यो चाहिँ असेर्की हो। यो असेर्की बजार यही हो। यहाँ चाहिँ यहाँ सुदीप छन्। हिँड्नु त्यहाँ अगाडि रोक नि।
गणेशलाई देखाऊ। गणेश, हेलो गर।
गणेश।
मन्दिरलाई देखाऊ त्यहाँ।
यहाँ के राख्ने छ नि त।
Hello everyone and good morning. Welcome back to another vlog of Sudip Regmi. आज चाहिँ हामी यहाँ हल्का राइडमा निस्किएका छौँ। र राइड चाहिँ कता हो भन्दा यसो गर्मी छ, घाम दिन प्रतिदिन गर्मी बढिरहेको छ, त्यो हुँदाखेरि अब यसो नुहाउन जाऊँ भनेर यहाँ हाम्रो यो घर नजिकै सौदी खोला भन्ने छ, त्यहाँ नुहाउन जाने प्लान बनिरहेको छ। दुईवटा चारजना आएको, यहाँ नवीन दाई हुनुहुन्छ, अनि म र अनि एउटा अर्जुन दाई र अर्को भाइ छ। र अहिले चाहिँ हामी कालीगण्डकी करिडोरमा हिँडिरहेछौँ। र देख्न सक्नुहुन्छ यस्तो ओभर दामी बाटो छ। घुम्न अङ्कलले घाँस काटिरहनु भएको छ। यो अलि उस भयो क्या लुङ्गो।
मैले खिच्छु यहाँ भाइरल वाला।
घुम्न।
यो चाहिँ कालीगण्डकीको भाइरल रोड हो। टिकटकमा चाहिँ अब भाइरल बनाउनुपर्छ।
यो चाहिँ भोर भनेर चिनिन्छ। यो एकदमै खतरा बाटो थियो। यो सब यहाँ के भन्छ, यो पहाड लाएर स्काभेटरले पहाड लाएर यो सानोमा हामी छ लगभग म नजन्मिँदै हो क्या हाम्रो बुवाहरू यहाँ यो बाटोमा एउटा गोरेटो मात्र बाटो थियो अरे, नुन लिन भनेर बुटोल जानुहुन्थ्यो अरे क्या बुवाहरू। र अहिले यो कालीगण्डकी करिडोर विस्तार हुने क्रममा यो भोरको पहाडलाई पनि चिरेर यस्तो बबाल बाटो बनिरहेको छ। पारी चाहिँ स्याङ्जा हो, स्याङ्जा गण्डकी पर्दछ। हामी चाहिँ अहिले पाल्पामा हिँडिरहेका छौँ। यो चाहिँ ओपर बाटो दामी छ। यहाँ चाहिँ हाम्रो एउटा दाइको एक्सिडेन्ट भएर पनि डेथ भएको थियो। यहाँ बाइक तल झरेर, यो भैँस भिरबाट ठ्याक्कै तल झरेको थियो। यहाँ मन्दिर बनाउनु भएको छ क्या, हल्का चिप्लो रहेछ। हामी चाहिँ 38को स्पिडमा हिँडिरहेको छौँ, सुस्त सुस्त। हो, यो गाउँको भित्तोमा यहाँबाट होइन बन्टी दाइ झरेको।
हो, यहाँबाट उता बुटोलतिरबाट आउने क्रममा हो त्यो मन्दिर देख्नु भयो नि, हो त्यो मन्दिरबाट सिधै तल गएर दाइको डेथ भएको थियो। एकदमै नराम्रो घटना भएको थियो दाइसित।
झोप्पिन्छ कि
बाटो चाहिँ ओभर दामी छ कि जो कालीगण्डकी करिडोर भनेर यो चितवन कहाँ नारायणघाट ए गैँडाकोटसम्म जोडिएको यो बाटो।
गैँडाकोट निस्किन्छ।
यो चाहिँ कस्तो भन्दाखेरि चाइना बोर्डरसम्म जोड्ने र व्यापार मार्गलाई प्रवर्धन गर्ने हिसाबले यो बनेको। पहाड चाहिँ माथि देख्न सक्नुहुन्छ, ओभर छ कि पहाड फेरि। यहाँ पनि एउटा झाँक्रीको मन्दिर छ, यहाँ दर्शन गरौँ। अब हामीले नौनी डेस्टिनेसन फेरि आइसक्यौँ यहीँ हो, यही खोलाको माथि हो। अब चाहिँ अलिकता अफरोड जानुपर्ने हुन्छ। दाईहरू कता जानुभयो पछाडि आउँदै हुनुहुन्छ क्या, ल क्यामेरा नपुग्छ। बाइक चाहिँ हामीले यहाँ पार्क लगाइदियौँ। यो चाहिँ सदी खोला पुल भन्छ। यहाँबाट माथि चाहिँ रनिवास सामुदायिक होमस्टे तथा जनजाति सङ्ग्रहालयमा ओभर दामी छ यो बाटो हो। माथि अफरोड जाने बाटो यो हो। पिच रोड जान पऱ्यो भए यो बाटो गएर उताबाट जान सकिन्छ। यहाँ चाहिँ ओभर ठुलो पहिरो झरिरहेको थियो। नवीन दाई पनि त्यहाँ हुनुहुन्छ। ल यो चाहिँ बस बुटोल जान बस होइन। नवीनको बाबा जानु आएर डराएर यता हाल्छ देख्न।
हेरौँ न म यहाँ पौडी निने मलाई मानेन मेरो भन्नाले
यहाँबाट चाहिँ हाम्रो अफरोड सुरु भएको छ बाटो। पहिला पौडिने ठाउँ चाहिँ यहाँ थियो, त्यो अहिले भरले गर्दाखेरि भएर पौडिने चाहिँ के भनौँ हल्का नहुने हिसाबले साबुन पानीहरू दिएर हिँडेको हामी। तिमीलाई नै पिरती चाहिन्न यो बाटो चाहिँ अलि गाफेङ दुफ्रुङ ढुङ्गा खाले छ क्या, त्यो हुँदाखेरि अलि उपरै पानी पऱ्यो भने यो टुकेर हिँड्न सकिने जस्तो छ, त्यस्तो खासै चिप्लो हुने खाले छैन। करिब त्यो उसबाट 1 किलोमिटर जति माथि निस्किन पर्छ होला, 1-1.5 किलोमिटरै छ होला। भिडियो गरेको मैले खिचिरहेको छु, त्यसलाई क्लिक गरेर अर्को बनाउन।
भन्ने नामले बाइक चलाएको सक्छ कि नै यहाँ हेरौँ क्या करता है। पुरै घुम्नु रहेछ यहाँ। बाटो फेरि गुलिराम छ।
सही हो सही हो, उता केटाहरूलाई देखाउन। फुल अफ रोडिङ मजाले खान केटाहरूले हन्डा बाइकबाट डट बाइकको फिल लिँदै।
मैले बाटो सक्दो रहेछ।
माथि खोला बगी आयो पूर्जा खानीबाट, जीवनभरि साथ दिन्छु समाउ मेरो हात, मोटरमा घुम्न जाने बेनीको बजार, माया नदेखा रहेछ ऐगले चुरार, झमझम पर्यो पानी गुर्जा काठैमा, जाडो पर्यो पानी आउन काठैमा, पर्यो पानी।
माथि हो
माथि हो क्या कत्रो छ र?
यहाँ पनि छ कि
घुइँ आउँदैछु।
हटाइ हानिदिन्न।
उडाइदियो भने।
बेलौतीको पात।
त्यहाँ अमिलाका पात।
खै कुकुर? सफा कि उ के त्यस्तो सफा?
यहाँ खाल्टो हो यार।
बाटो एक्सट्रिम छ अहिले।
यहाँ आउनु भएको थिएन। त्यही भएर नि तल पनि अस्ति निलेर मैले।
यो त यहाँ त माछा पाले
यहाँ त माछा पालेको। मैले हालेँ होइन। गाउरो यहाँ दुई तिनवटा छ यहाँ।
खै माछा पनि यही खोलाको टिपेर त्यहीँ राखेको हुन् क्या। केटाहरूले चाहिँ माछा हेरिरहेको छन्, हामी चाहिँ, म चाहिँ अगाडि लाग्यो यहीँ त। यहाँ चाहिँ हिलो रहेछ अलि। ल हामी डेस्टिनेसनमा आइयो है ल। यहाँ अलिक चिप्लो छ। के फोहोर हुने यार यस्तो राम्रो।
कति सफा यहाँ त।
त्यहीँ राखेको पौडी। त्यहाँ ढुङ्गो निकाल त। गइरह। यहाँहरूको पौडिने एक्सपर्ट हो। म चाहिँ नपौडिने होला बरु। तिनीहरू चाहिँ पौडिन्छन्, त्यही भएर आएको हुन् जाम भनेर।
यहाँ आइज नि के, यहाँ, यहाँ नजाइकन। नजा, नजा।
ल। खिच्दै हो क्या?
अलि धेरै ओइ पुनम भनिरहेको छु।
आफूले धेरै
यसरी कि निकाल्न खान।
ए खाउ न, यति हाल्छु त उठाउ त्यो टाढा उठाउ न।
मैले हालिदिन्छु।
उठान तलतिर।
दाइ त्यहाँ सिसा है।
त्यत्रो हाल्यो।
यति त।
एक फाक ल्याउँदा।
पानीमा राख्नु न।
एक फाक भन्दै दुई फाक चिच्चिको खायो क्या भिडियो बनाउनु।
ल ल ल ल तान कहाँ। बल्छी राजनले माछा छोपिरहेको यहाँ।
हो त्यही राख्नु, त्यही छिर्छन् क्या।
यहाँ हाल्नु नि त, यहाँ भित्र।
उता एउटा पर, एउटा पर यहाँ।
परे छैन के?
एउटा परे के?
तलबाट पुवाल रहेछ त के पर्ने?
होइन।
बाहिर निक्लेको के? नचलाउ न।
त्यो चाउ चाउ खोलमा हुन्छ क्या।
अब पर्छ क्या दाइ त्यस्तै।
खुट्टा राखमा थेरापी गरिदिन्छ न माछाले। ल यहाँ माछा छोप्दै।
समात सुनि।
देखाउनु
समात न।
मेरो हातमा छ।
खुट्टा हाल कति धेरै आउँछ।
नचला नचलान कस्तो।
यहाँ झर्छ नभए यार।
गए जम्मै।
भैया।
रुकै। अर्को दाउरले छोप्ने हरिप हुन्छ कि? अर्को दाउरले त्यहाँ हेर।
देखेर गर्न।
यस्तो पारेर छोप्ने हो कि?
यो त बल्छी ढोकेको भयो।
के भयो? यी मासु सबैलाई ढापा।
ल।
खुट्टा राख्नु, खुट्टा राख्नु,
यो कस्तो मान्छे होला?
देऊ हाम्रो आइफोन। वाटर प्रुफ हुन्छ नि आइफोन त।
सिसा छ है केटाहरू, सिसा।
त्यहाँ खाली उता नजाने दाइलाई गोबेछ।
काम पाउनु कस्तो राम्रो।
सिसा फोरेर खाने।
निकालेका हुने
फाइनली एउटा गङ्गटो हात पर्यो। एउटा हातै रहन्छ कि बिचरा। बिचरा ए रहेछ हातमा बाङ्गे।
कस्तो मिठो हुन्छ यो। यो त राम्रो हो।
जिउँदै रहेछ कि हेर्नु।
जिउँदो त हुन्छ नि।
हात अहिले यहाँ कत्रो ठुलो रहेछ क्या, मलाई यहाँ न्याक पार्नु झ्याप हातको त्यो। मासाले धन्न हातमा पऱ्यो।
अब जाने हो कि त्यही कति बेर बस्ने हो?
पौडी नि अझै।
हजुर ल।
बाँधा त बाँधा हात भएर
त्यो 500 रुपियाँको हाफ प्लेट छ कि।
हरिक जाडो भयो कि तर होइन।
माथि त ठुलो सकिन्छ।
एकछिन जान दे।
कपडा निक्लियो।
मेरो खुट्टा हाल, खुट्टामाथि, खुट्टामाथि हाल न।
ढुङ्गो ढुङ्गो हाल नि दाइ, ढुङ्गो हाल्नु त एउटा निक्लियो।
काठकुटी लाउने यार।
हेर यसो खुट्टातिर कति
मेरै खुट्टामाथि फालेको हुन्थ्यो र।
अब हाल्नु त चाउचाउ।
हो यो मेरो खुट्टामाथि फाल्नु।
कति छोरी थ्याउरी हुन्थ्यो।
थ्याउरी थ्याउरी होइन।
दाइ चाउचाउ हाल्नु त भित्र। त्यस्तो नफाल्नु, भित्रै हाल्दैन।
अरे बोटेला।
बल्छी बोटे हो के अरे बल्छी बादल।
हातले हात
त्यहीँ छोडिदिने है यिनलाई, मार्ने होइन।
एउटा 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 नजिक छ।
हात राख्नु।
सुदीप यता साइडमा हात राख न।
हेर नि त्यो लिएर गयो।
मेरो खुट्टा आएन।
मेरो यता पछाडि आटो घिरा म्याच
पछाडिमा टोक्ने रहेछ यार।
त्यही छ नि, यसले डेड सेल्स खाने हो कि। ल है, अलि यहाँ चिप्लो नै अलि ध्यान दिएर हिँड्नुपर्छ। छु।
आउँदा भएको भन्छ नि यस्तो हरि पानी नेपाल। झरना झरना नेचुरल सानो झरना देखाउ।
खै नेचुरल हेर्न सक्नुहुन्छ, त्यस्तो बवाल छ गाइज।
यता के
खै कहाँ हो त?
यहाँ उयो यहाँ पुग्न सकिन्छ। यहाँ यहाँ धपाउँदै उता लैजाउँ कि। हेर त म्याकुरी माछे।
यहाँ।
नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। चरी उड्यो बादल छुन डुबाम र।
डुब्छ उता जाऊ।
हेलो
नजाऊ।
उप्पी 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 बात
तातोमा
उप्पी न उप्पी
टेकेकै छैन म।
उप्पी उप्पी मात्र उप्पी मात्र
छोड्न भनेको।
उभिएर त टेक्न होला।
ल भयो नि।
यो टेकेकै छैन कि म भेटिहाल्नु।
गाई नवीनलाई डुबाइदिनु।
किन आउने हो? टेक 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 न यत्तिकै टेक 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 नि यता यता यता।
भेटिहाल्नु क्या। छोड्न आत्तिएको म। टेकिहाल्ने टेकिहाल्ने छोड्न
ल यति यति
टेकिहाल्ने।
यहाँ भयो नि। टेक नि टेक नि।
पानी खाएको पानी खायो पानी।
साला नजाकेर भने
म त
के कस्तो भयो अनुभव?
तिम्रो पार्नु
मलाई गराइहालेको। र त डुब्न मन खतरा निकाल्छ, डुब्न मन खतरा निकाल्छ।
हँ? म डुबेर हेरेर सिधै अर्जुन
कस्तो भयो अनुभव नवीन सर?
त्यहाँ पानी परेको छ।
रोक्नै क्यामेरामा पानी पर्छ। ल
हेर बसिँदै त्यहीँदेखि
यसै मैले ल हामी अर्को ठाउँमा माछा सोध्न आएको छौँ।
हेर न
फाल्दिनँ कि मैले केयर गरेको त कस्तो यार तिमी यार नरिसाउ न।
पर्दैन नि दाइ त्यस्तो।
यहाँ त गाह्रो पर्दैन, यहाँ त खालि सुकाए मात्रै। यहाँ त पनि गइरह
म जान्छु, जाऊँ र।
कहाँ दाइ
गइरह यहाँ पनि।
यत्तिकै जानु दाइ पनि। यहाँ अझ आउनु, अझ आउनु, यत्तिकै यहाँ
राधा कृष्ण दुईजना
सुदीप उता टुप्पल जाने हौ त्यो
आउनु न अझै
किन
लिएर आउँछु तल।
आउनु न।
बोला उता किनेर जाऊँ न अब म।
उता असरी घर पुगेर किनिन्छ कहाँ हो।
थकै लाग्यो।
अब निक्ल्यो निक्ल्यो। देख हेर देखि त देखेन भन्ने।
देखिया।
उल्टे पऱ्यो भयो क्या यस्ता हेर्नु यहाँ आउनु न। खुट्टा खुइलाउने हो क्या उल्टे यस्ता सिधै भएर म उल्टे पौडिदिन्छु। ए डुबेँ म। त्यही एउटा डुबेको नाटक गर्ने एउटा बचाउने गर्ने।
लाग्ला अहिलेको दुबई कस्तो थियो?
दुबई त यहाँ डुबा धम्म मारेन क्या डुबा।
अब चाहिँ यहाँ चाउचाउहरू ल्याएको, चाउचाउ खान्छु।
बालन यसरी बाहिर आएर कुच्चो कति निस्किन्छ
यहाँबाट पनि पानी आइरहेको छ, ओभर छ।
होटलमा पानी त्यसरी आएन हातमा लाउँछ। देख सकते हैं भाई साहब सुदीप रमा यहाँ पुतल
ल हामी नुहाएर ट्याक्क सकियो। ड्राइभरले त्यता नुहाउँदै हुनुहुन्छ, अर्जुन दाई, राजन। के बनाएको क्यामेराको एङ्गल।
सिधा गरेर आएको देखिन्छ।
अब नवीनलाई डुबाइदिए धन्य केटाहरूले।
यहाँ कस्तो गयो त्यो पनि। अहिले हेर त डुब्न लागेको हेर्छु कि मैले त।
घर चाहिँ बाँधेर आएन अरे, अब घर जानुपर्छ। मेरो त हरिक ठुलो हाल है, जुम गर्दा त घाम छ मस्त त्यहाँ नुहाएर एकछिन सनबाथ लिइयो, अब जानुपर्छ। यस्तो हो कि चारैतिर पहाडै पहाड छ।
हामी चाहिँ अब हिँड्यो भ्याइयो नुहाएर गरेर। बाटो यस्तो छ।
डुबाइदिएँ।
मलाई डुबाए, मलाई डुबाए। त्यसपछि हिँड्ने धन्न डुबाएर गहिरो छैन भने समाते कहाँ हात खुट्टा। ठ्याक्क कालीगण्डकी कोरिडोर आयो। कालीगण्डकी कोरिडोर। यहाँबाट तल ट्याक्कै गण्डकी है, ठ्याक्कै। यो कालीगण्डकी कोरिडोर त पारी स्याङ्जा।
बालुवाको छेउमै बसिया।
उताबाट।
के हो के?
यो हेर्नु, यो दाइ, यो हेर्नु त।
कहाँ उड्नु? यो पुग्छ कि?
यो चाहिँ कालीगण्डकी कोरिडोर। कस्तो दामी भ्यू छ। त्यहाँ बसौँ त्यहाँ।
एउटा फोटो हानौँ भनेर।
माथि।
जुलीको।